तराई छुन्छ, हिमाल डुल्छ, पुग्छ मेची काली, नागरिक हुन् फुलबारी, प्रहरी त्यसका माली। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। जिल्ला प्रहरी कार्यालय उदयपुरको परिसरमा नवनिर्मित शैलेश्वर शिव पञ्चायन मन्दिर, अमर प्रहरी स्मृति उद्यान र the library क्याफेको संगठन प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रमुख आतिथ्यतामा समुद्घाटन भएको छ। यही वैशाख 28 गते बिहान कार्यालय परिसरमा भएको एक विशेष कार्यक्रमका बीच कार्यक्रमका प्रमुख अतिथि कुँवर तथा त्रियुगा नगरपालिकाका नगर प्रमुख बसन्त कुमार बस्नेतको अध्यक्षतामा नवनिर्मित मन्दिर, उद्यान र लाइब्रेरीको विधिवत रूपमा समुद्घाटन भएको हो। नवनिर्मित भौतिक संरचनाहरूको समुद्घाटन तथा शैलेश्वर शिव पञ्चायन मन्दिरमा पूजा अर्चना पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि कुँवरले नवनिर्मित मन्दिरले प्रहरी कर्मचारीहरूलाई आध्यात्मिक शान्ति मिल्नुका साथै आफ्नो कार्य सम्पादनमा पेसागत दायित्व निर्वाह गर्न, सत्मार्ग र सद्विवेकको प्रयोग गर्न, अन्तस्करण भावनाको वृद्धि हुनुको साथै धार्मिक आस्था एवं विश्वासले मानसलाई सकारात्मक ऊर्जा प्रदान गर्न र गलत क्रियाकलाप गर्नबाट रोक्नुका साथै कार्यबोझबाट हुने तनाव कम गर्न समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। यसका साथै उहाँले रचनात्मक सोचले निर्माण गरिएको the library क्याफेले प्रहरी र नागरिक बीचको सम्बन्धलाई नजिक बनाउन सेतुको भूमिका निर्वाह गर्नुका साथै प्रहरी कर्मचारीहरूमा पठन पाठनको विकास हुने तथा बौद्धिक जगतमा व्यक्तित्वहरूसँग शान्ति सुरक्षा सम्बन्धी समसामयिक विषयवस्तुमा बौद्धिक मन्थन एवं चिन्तन गर्ने थलोको रूपमा प्रभावकारी हुने बताउनुभयो। कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले नवनिर्मित मन्दिरले कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूमा सकारात्मक ऊर्जाको प्रवाह भई कार्यक्षमतामा वृद्धि हुनेमा आफू विश्वस्त रहेको तथा the library cafe एउटा नयाँ परिकल्पनाको साकार स्वरूप रहेको, यसले प्रहरी कर्मचारीहरूको ज्ञान वृद्धि हुनुको साथै समय सापेक्ष परिवर्तन भएका ऐन, नीति, नियम कानुनको बारेमा समेत जानकार रहनमा अवसर मिल्ने बताउनुभयो। कार्यक्रममा उदयपुरका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, त्रियुगा जनता बहुमुखी क्याम्पस प्रमुख डाक्टर कैलाश कुमार राई, त्रियुगा नगरपालिका उपप्रमुख महेश्वरी राई, नेपाल पत्रकार महासंघ उदयपुर अध्यक्ष भरत खड्काले शुभकामना मन्तव्य राख्नु भएको थियो भने त्रियुगा नगरपालिकाका प्रमुख बसन्त कुमार बस्नेतले धन्यवाद मन्तव्य राख्नुहुँदै शान्ति सुरक्षाको क्षेत्रमा स्थानीय सरकार सदैव नेपाल प्रहरीको साथमा रहेको बताउनुभयो। उक्त कार्यक्रममा प्रमुख अतिथि कुँवरले उत्कृष्ट प्रहरी कर्मचारी र प्रहरीलाई सहयोग गर्नुहुने महानुभावहरूलाई प्रशंसा पत्रद्वारा तथा 80 वर्षभन्दा बढी उमेर भएका पूर्व प्रहरीहरूलाई दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो भने जिल्ला स्थित रहेका अमर प्रहरी परिवार तथा पूर्व प्रहरी कर्मचारीहरूसँग अन्तर्क्रिया तथा छलफल समेत गर्नुभएको थियो। उक्त कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवर, प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई, विभिन्न स्थानीय पालिकाका प्रमुख जनप्रतिनिधिहरू, जिल्ला न्यायाधीश हरिचन्द्र इङनाम, जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू, स्थानीय भद्रभलादमी, नागरिक समाजका प्रतिनिधिहरू, पूर्व प्रहरी कर्मचारीहरू, सञ्चारकर्मीहरू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू तथा प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले यही वैशाख 30 गते जिल्ला प्रहरी कार्यालय खोटाङ, वैशाख 31 गते ओखलढुङ्गा र सोलुखुम्बुको निरीक्षण भ्रमण गर्नुका साथै जिल्लाहरूका स्थानीय नागरिकहरूसँग अन्तर्क्रिया तथा छलफल समेत गर्नुभएको थियो। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, सम्पूर्ण शाखाहरू, मेस, क्यान्टिन, ब्यारेक लगायत हिरासत कक्षको निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक खापुङले धार्मिक तथा पर्यटकीय स्थलहरूले भरिपूर्ण रहेका यी जिल्लाहरूमा आउने पर्यटकहरूको यात्रालाई सुरक्षित बनाउन तथा सुरक्षाको प्रत्याभूति दिलाई सहज तरिकाले यात्रा गर्ने वातावरण मिलाउन प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। यसका साथै समाजमा घट्ने विभिन्न प्रकारका आपराधिक गतिविधि, चोरी तस्करीका घटनाहरूलाई नियन्त्रण गर्न र अपराधका घटनाहरूलाई निरुत्साहित गरी जिल्लामा शान्ति सुरक्षा कायम राख्न लामो तथा छोटो दूरीको गस्ती परिचालन गर्न निर्देशन दिनुभयो। उहाँले असहाय, गरिब, पीडामा परेका व्यक्ति तथा ज्येष्ठ नागरिकहरूको पीर मार्का र समस्यालाई प्राथमिकताका साथ प्रहरी सेवा प्रदान गर्न तथा आफ्नो पदीय जिम्मेवारी, आदेश निर्देशनलाई अक्षरश पालना गर्दै अपराधको सफल अनुसन्धान गरी संगठनको छविलाई सदैव उच्च बनाउने कार्यमा सम्पूर्ण प्रहरी कर्मचारीहरू इमान्दारीपूर्वक लागि पर्न निर्देशन दिनुभयो। निरीक्षण भ्रमणकै क्रममा उहाँले सम्बन्धित जिल्लाका स्थानीय नागरिक, जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख, ज्येष्ठ नागरिक, महिला सञ्जाल, पूर्व प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी तथा स्थानीय भद्रभलाद्मीहरूसँग जिल्लाको शान्ति सुरक्षाको अवस्था, शान्ति सुरक्षाको निम्ति प्रहरीद्वारा निर्वाह गर्नुपर्ने भूमिका, प्रहरीसँग स्थानीयवासीको अपेक्षा तथा प्रहरी र स्थानीयवासी बीचको सम्बन्ध साथै अपराध नियन्त्रणको लागि नागरिकहरूबाट प्रहरीलाई उपलब्ध हुनुपर्ने सहयोग लगायतका विविध विषयमा अन्तर्क्रिया तथा छलफल गर्नुभएको थियो। निरीक्षण भ्रमण कार्यक्रममा सम्बन्धित जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुखहरूले आआफ्नो जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्थाको बारेमा प्रदेश प्रमुखलाई अवगत गराउनु भएको थियो भने निरीक्षण भ्रमण कार्यक्रममा प्रदेश प्रहरी गण विराटनगरका प्रहरी उपरीक्षक भीमबहादुर दाहालको समेत उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङले खोटाङमा भएको आगलागीमा पीडित भएका पूर्व प्रहरी कर्मचारीलाई राहत वितरण गर्नुभएको छ। यही वैशाख 30 गते जिल्ला प्रहरी कार्यालय खोटाङको आयोजनामा भएको एक कार्यक्रममा वैशाख 14 गते आगलागीबाट पीडित भएका पूर्व प्रहरी कर्मचारी हलेसी तुवाचुङ नगरपालिका 9 का पूर्व प्रहरी सहायक निरीक्षक गोपाल बहादुर थापा मगरलाई राहत स्वरूप प्रहरी कल्याण कोष जिल्ला प्रहरी कार्यालय खोटाङबाट सङ्कलित रकम तथा व्यक्तिगत तर्फबाट समेत गरी नगद 1,50,500 रुपैयाँ हस्तान्तरण गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रदेश प्रहरी गण विराटनगरका प्रहरी उपरीक्षक भीमबहादुर दाहाल, जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्का लगायत प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरू समेतको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुर परिसरमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयसँगको सहकार्यमा निर्माण भएको ई लाइब्रेरी सहित the library cafe वैशाख 30 गते संगठन प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रमुख आतिथ्यतामा समुद्घाटन भई सोही दिनबाट सञ्चालनमा ल्याइएको छ। यी लाइब्रेरीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेखकहरूको साहित्य, लेख रचनाहरूका साथै विभिन्न शीर्षक र विषयमा तयार पारिएको रिसर्च पेपर्सहरू समेत गरी 2 करोड भन्दा बढी ई बुकहरू रहेका छन् भने लाइब्रेरीमा करिब 3000 विभिन्न पुस्तकहरू राखिएको छ। उक्त यी लाइब्रेरीमा अध्ययन गर्न इच्छुक महानुभावहरूले निशुल्क रूपमा प्रत्येक दिन बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म खुल्ला रहने जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक रमेश थापाले बताउनु भएको छ।
हामी प्रहरी कर्मचारीभित्र पनि एउटा अध्ययन संस्कृतिलाई स्थापित गर्न, त्यसलाई चाहिँ त्यसको प्रवर्धन गर्नको लागि यो स्थापना गरिएको। हाम्रो सेवा प्रवाहमा हामीले विभिन्न कानुनको ज्ञान, कानुन कार्यान्वयनको ज्ञान, त्यसै गरी अपराध अनुसन्धानको कुराहरू लगायत अन्य पुलिस साइन्स लगायत अन्य विविध विषयका जानकारीहरू हासिल गर्नुपर्ने हाम्रो कानुनी बाध्यता र हाम्रो चाहिँ व्यावसायिक धर्ममा पर्दछ। त्यही क्रममा कम्तीमा प्रत्येक प्रहरी कर्मचारीले आफ्नो फ्री टाइममा यस लाइब्रेरीमा आएर केही पुस्तकहरू पढ्नुभयो, केही कुरा जानकारी लिनुभयो, केही ज्ञान हासिल गर्नुभयो भने त्यसले निश्चय नै उसले प्रवाह गर्ने सेवाको गुणस्तर अभिवृद्धि गर्ने, त्यसलाई व्यावसायिक रूपमा गर्ने र केही सिप ज्ञान र त्यसलाई चाहिँ सेवा प्रवाहमा चाहिँ प्रवर्धन गर्न सक्ने एउटा चाहिँ सम्भावना देखिएकोले यसको स्थापना गरिएको हो। यसको साथसाथै हामीले यहाँका नागरिक समाज, यहाँका सरकारी कार्यालयका कर्मचारीहरू, यहाँका प्रबुद्ध वर्गहरू, यहाँको बौद्धिक जगतका व्यक्तिहरूलाई पनि यस लाइब्रेरीको सुविधाहरू हामीले दिएका छौँ। उहाँहरूले कम्तीमा यस लाइब्रेरीमा आएर अध्ययन गर्नुको साथसाथै समाजमा देखिएका विविध विषयहरूलाई त्यसको एउटा बौद्धिक चिन्तन छलफल गरेर हामीलाई एउटा सूचना दिनुहुन्छ, पृष्ठपोषण दिनुहुन्छ। उहाँहरूले देखेका भोगेका कुराहरूलाई हामी समक्ष ल्याएर एउटा बौद्धिक चिन्तन गरी आगामी दिनमा हामी कसरी एउटा सामूहिक रूपमा चाहिँ समाजमा जान सक्छौँ, त्यस्ता कुनै पनि कुरीति, कुनै पनि लागु औषधको दुर्व्यसनका कुराहरू होस्, अन्य आत्महत्याको कुरा होस्, सडक दुर्घटनाको कुरा होस्, बाल विवाहका कुरा होस्, यी जति पनि हाम्रा चाहिँ चुनौतीहरू छन् त्यसलाई समाधान गर्नको लागि हामी सामूहिक रूपमा जानको लागि एउटा कार्ययोजना र चिन्तन गर्ने थलोको रूपमा पनि यस लाइब्रेरी हुन सक्छ भन्ने उद्देश्यले हामीले यसलाई स्थापना गरेका हौँ।
अब अपराध समाचार। मोरङको रतुवामाई नगरपालिका 6बाट लागौषध ओसार पसारमा संलग्न रहेका एकजना भारतीय नागरिकलाई प्रहरीले गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। लागौषध खैरो हिरोइनको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा ज्येष्ठ 1 गते दिउँसो 3 बजे इलाका प्रहरी कार्यालय सिजुवा मोरङ, लागौषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ र लागौषध नियन्त्रण ब्युरो काकरभिट्टाबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले 34 वर्षीय भारतीय नागरिक भगीरथ हरिजनलाई मोरङको रतुवामाई नगरपालिका 6 कादुपाडाबाट नियन्त्रणमा लिएको हो। भारतीय नम्बरको मोटरसाइकलमा रहेका उनलाई नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि नै आक्रमण गर्दा एकजना प्रहरी कर्मचारी घाइते भएको र प्रहरीले प्रतिकार स्वरूप 2 राउन्ड गोली तिघ्रामा प्रहार गरी हरिजनलाई नियन्त्रणमा लिएको हो। हरिजनको साथबाट प्रहरीले 149 ग्राम लागौषध ब्राउन सुगर बरामद गरेको थियो भने प्रहरीले गोली लागेर घाइते भएका हरिजनको प्रहरीको निगरानीमा मदन भण्डारी अस्पताल मंगलबारीमा उपचार भइरहेको छ भने घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सुनसरी र मोरङको दुई छुट्टा छुट्टै स्थानबाट 690 किलोग्राम लागौषध गाँजासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। मिनी ट्रकमा लोड गरेर ठूलो परिणामको गाँजा सुनसरीको देवानगञ्जबाट साहेबगञ्जतर्फ लैजाँदै गरेको भन्ने विशेष सूचनाको आधारमा ज्येष्ठ 1 गते राति इलाका प्रहरी कार्यालय साहेबगञ्जबाट खटिएको प्रहरी टोलीले देवानगञ्ज गाउँपालिका 5 स्थित भित्री सडक खण्डमा को 1 ख 7123 नम्बरको मिनी ट्रकलाई रोकेर चेक जाँच गर्ने क्रममा उक्त ट्रकबाट 440 किलोग्राम गाँजा बरामद भएको थियो। ट्रकबाट गाँजा बरामद भएसँगै चालक भीमफेदी नगरपालिका 14 मकवानपुरका 25 वर्षीय चन्द्रबहादुर पाखरिन, सोही ट्रकमा सवार रहेका लेटाङ नगरपालिका 6 मोरङका बलबहादुर लिम्बू र देवानगञ्ज गाउँपालिका 4 सुनसरीका 30 वर्षीय अरविन्द पाललाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले भारतीय रुपैयाँ 1,50,000, नेपाली रुपैयाँ 52,000 र 5 थान मोबाइल समेत बरामद गरेको छ। यसैगरी मोरङको विराटनगर महानगरपालिका 17 आइसिपी रोडमा काँचो केरा बोकेको प्रदेश 10202 च 6331 नम्बरको पिकअप भेनबाट केरासहित गाँजा अनलोड गर्दै गरेको भन्ने विशेष सूचनाको आधारमा जेठ 1 गते राति इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरी टोलीले उक्त भेनबाट 250 किलोग्राम लागौषध गाँजा बरामद गरेको छ। लागौषध गाँजा बरामद भएसँगै चालक सहित भूमि गाउँपालिका 3 धनकुटाका 18 वर्षीय दिवस राईलाई समेत प्रहरीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। झापाको दमक नगरपालिकाको हाट बजार क्षेत्रमा सुन जस्तो पहेँलो धातु देखाई ठगी गर्दै हिँड्ने मोरङको उर्लाबारी नगरपालिका 5 का 30 वर्षीय सञ्जित शर्मालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका शर्माले विभिन्न मितिहरूमा ज्येष्ठ नागरिक र महिलाहरूलाई सुन जस्तो पहेँलो धातुको टिल देखाई नगद तथा सुनका गरगहनाहरूसँग सट्टापट्टा गरी ठगी गर्ने गरेको भन्ने उजुरी तथा सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले खोज तलासको क्रममा जेठ 2 गते दमकको पशुहाटबाट सुन जस्तो देखिने पहेँलो धातु 56 ग्राम 310 मिलिग्राम सहित पक्राउ गरेको हो। पक्राउ परेका शर्माको सम्मानित झापा जिल्ला अदालतबाट ठगी कसुरमा म्याद थप भई अनुसन्धान भइरहेको छ। हो, तपाई पनि यस्तो ठगीमा पर्नुहोला है, सावधान रहनुहोस्। आधिकारिक स्थानबाट मात्रै सुन खरिद गर्नुहोस्। कसैले तपाईलाई सस्तोमा सुन बिक्री गर्छु भनेर प्रलोभनमा पार्न खोजे तुरुन्तै प्रहरीलाई खबर गर्नुहोस्। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
अपरिचित व्यक्तिले दिएको खाँदिन र तपाईँ पनि नखानुहोस्।
आफू असुरक्षित महसुस हुने बित्तिकै प्रहरीको सहयोग माग्न नहिचकिचाउनुहोस्। 100मा डायल गर्नुहोस्।
हेलो हेलो, हजुर बाबा, म यो बा 2 ज 2652 नम्बरको ट्याक्सीमा आउँदैछु। हजुर हुन्छ, हस्। म कहाँ छु, कोसँग छु, त्यसको जानकारी म मेरो अभिभावकलाई सधैँ गराउँछु। तपाईँ पनि गराउनुहोस्।
म आमा भएकीले मेरो बच्चाको पल पलको खबर राख्नु मेरो जिम्मेवारी हो। तपाई पनि राख्नुस्, यो जरुरी छ।
आफ्नो निडर प्रस्तुतिले अपराधीको मनोबल घट्न सक्छ। डर हामीलाई होइन, गल्ती गर्नेलाई लाग्नुपर्छ। हामीसँग।
घटना कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ। परिस्थितिको पहिचान गरी आफ्नो सुरक्षा गर्ने पहिलो व्यक्ति तपाई आफै हो। आफ्नो लागि तपाई र तपाईको लागि हामी। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। समुदाय प्रहरी साझेदारी।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।